हेलो नमस्ते, welcome back my YouTube channel guys. आज फेरि लामो समयपछि म तपाईहरुसँग जोडिएकी छु है। र मेरो यो युट्युब च्यानलबाट आउने भिडियोहरू लाइक कमेन्ट, भिडियोहरू हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला गाइज। र के कस्तो लाग्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साइडमा आउने बेल आइकनलाई पनि दबाइदिनु होला है, किनभने त्यो मेरो यो भिडियो यो युट्युब च्यानलबाट आउने भिडियोहरू छिटोभन्दा छिटो तपाईहरुको मोबाइलमा आउनेछ। Let's go guys. आज चाहिँ म फेरि हाम्रो यतातिर चाहिँ कोदो रोप्ने बेला अलि भएको छैन है। हाम्रो यता चाहिँ साउनको 20-25 देखि सुरु गर्छ अरे भन्ने सुने र म चाहिँ कोदो रोपाइको तर्खरमा यसपालि मात्रै हो है। पोहोरदेखि हो म यो ठाउँको बसाइ। यसपालि चाहिँ अब म पनि यहाँ कोदो रोप्ने तर्खरमा हो गाइज। बारीहरू सबै खाली भइसक्यो गाइज। यो चाहिँ औषधि हालिदिएको, हिजो पानी परेर राम्ररी मरेन, बर्बाद भयो मेरो पैसाको सत्यानाश। पानी परिहाल्यो नि त, औषधि हालेपछि एक घन्टा पछि नै पानी परिहाल्यो, त्यही भएर राम्रोसँग झार मरेन, डबल भयो काम। सबै बारीहरू खाली भइसक्यो है। यता ठुल्ठुलो गरा हो कि यो चाहिँ म गाउँभन्दा पछाडिको हो यो सबै। त्यही भएर यहाँ बारीतिर हेर्न आएको गाइज, कस्तो भइछ भनेर। टाढा त होइन हाम्रो बारी। र बिउ भर्खर यस्तो भए हाम्रो बिउ चाहिँ हो यो है। हाम्रो कोदोको बिउ चाहिँ भर्खर यतिको भए, त्यति धेरै लामो त भए होइन, त्यही पनि रोप्ने बेला चाहिँ भइसक्यो, अब रोप्ने बेला हुन्छ। अनि यो चाहिँ दिदीहरूको हो बिउ, यति नै हो बिउ हाम्रो त। हाम्रो उता माइततिर त कति गरेर राख्छ है, हाम्रो यतातिर धेरै रोप्दैन रहेछ कि यतातिर कोदो। अब कोदोसँग फेरि मकै पनि रोप्छन् रे, मकै दुई खेती गर्दो रहेछ कि, त्यही भएर मकै पनि रोप्ने, कोदो चाहिँ धेरै नरोप्ने, कसैले त झन् रोप्दा नि रोप्दैन। यो हाम्रो गाउँको घरहरू गाइजी। यतापट्टि पनि यस्तो जङ्गल छ हैन, यतापट्टि पनि जङ्गल, यता माथि पनि जङ्गल हो हैन गाइज। अनि म त हजुरहरूलाई देखाइदिन्छु कि यतापट्टि पनि जङ्गलै छ कि। यो तल चाहिँ सेती दोभान छ हैन, सेती छ यहाँ तल चाहिँ सेती छ, माथिदेखि आएको हो त्यो सेती चाहिँ तल गएर त्यो के अरे नारायणीमा गएर मिसिया त्यो चाहिँ। गाउँमा यस्तै हो गाइज। तर गाउँ यो तल्लो घर आमाको घर हो, गाउँघर। अब गरे पनि काम नदेख्ने, नगरे पनि काम नदेख्ने हैन। ज्यानलाई शान्ति कहिले पनि छैन, मनमा शान्ति कहिले पनि छैन गाइज। जिन्दगी देख्दा पनि कोही बेला त पुलुक्क मरौँ झैँ लाग्छ, तर मरेर पनि नहुने। यो घर चाहिँ हाम्रो यो पछाडिपट्टिको, त्यही भएर बाँच्नु नि पर्ने, मनमा शान्ति नि नहुने। जिन्दगीले पनि कोही बेला त धुरुक्कै रुवाउँछ होला हौ, रुवाउँछ होइन, रुवाउँछ होला होइन, रुवाउँदो रहेछ। त्यहाँ आज जस्ता लगाएको छ, सेतो जस्ता लगाएको छ त्यहाँ आज टकटक गरेर। हिजो पनि लगाउँथ्यो, भ्याएको थिएन हिजो, त्यही भएर आज त भ्याउँछ होला। माथि छाइसक्यो, तल पाली छाउनु सुरु गर्नुभयो है। मल पनि हेर्नु न कस्तो हल्लेको हातले हल्लेपछि मोबाइल त्यसै हल्लिहाल्छ। यो त घरहरू, मेरो गाउँ यति नै हो गाइज। अनि यता पुलचोकमा छ। त्यो घरभन्दा उतापट्टि छ 3 2 3 घर। अनि त्यो 3 घरभन्दा माथिपट्टि छ फेरि 3 घर होइन गाइज। यहाँबाट चाहिँ देख्दैन तर एउटा यहाँ दमौली जाने बाटो हो यो, नारायणघाटदेखि दमौली जानेसम्म बाटो हो। तर पिच भएको छैन, उता घुमाउनेको पुल नि बनेको छैन। तर घुमाउनेसम्म त्यही बस जान्छ, त्यहाँबाट उता फेरि पुल साँघु तर्नुपर्छ, अनि फेरि अर्को गाडी फेरेर जानुपर्छ जता गए पनि होइन गाइज। औषधिले बिगारिदियो खुर्सानीले यसपालि घात गरिहाल्यो। त्यही भएर गाउँमा खेती गर्नु पनि मलाई चित्त बुझ्दो भएन क्या। काम गरिसकेपछि जति धेरै जति परिश्रम गरेको छ त्योभन्दा डबल उ त्यो होस् के, त्योभन्दा डबल इन्कम होस् के होइन। झ्याउ लाउनु भयो। त्यही भएर जाँगर फिटिकै चलाएको छैन, नगरौँ भने पनि नआउने। ज्याकी आइज आइज भने के हाले अहिले मुखमा, के को हड्डी बोकेर। ल गाइज, यो भिडियो हेरेर के कस्तो लाग्छ यसो लाइक कमेन्ट सेयर गर्नु होला। कन्ट्याक्टहरू नबनाएको धेरै भयो क्या, त्यही भएर यसो बारी डुल्दाखेरि एउटा स्क्यान लिएको मात्रै हो, तपाईँहरू सामु अलिकति देखाऊँ भनेर है। ल मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु गाइज। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला गाइज। धन्यवाद।